ल है साथीहरू, हामी चाहिँ फाइनल्ली पार्ट 2 लिएर आइसकेको छौँ साथीहरू। पार्ट 2मा चाहिँ हामी यहाँ पुगेर सब्जीहरू केलाउँदैछौँ, धमाधम मसलाहरू, अदुवा, लसुन, टमाटर, प्याज, धनियाँ, के भन्छ यो गाजरहरू सबै सबै केलाउँदैछौँ। अनि यता दिदी पनि नाच्दै हुनुहुन्छ, यसरी नाच्ने है हामी चाहिँ भनेर। अनि हामीले चाहिँ यहाँ फर्स्टमा चिया बसालेको छौँ साथीहरू। बिहानै जाडो थियो, घाम हल्का लागे पनि, अनि तातो तातो चिया खाने भनेर। यता हाम्रो दाजुभाइहरू चाहिँ धमाधम लाएर ब्रोइलर बनाउँदै हुनुहुन्छ साथीहरू। छिटो छिटो गरेर बनाउनुपर्छ र घुम्नुपर्छ भन्दै एकदम जोड जबरजस्त तरिकाले लाग्नुभएको छ हाम्रो दाजुभाइहरू चाहिँ। हामी एकैछिनमा दामी बनाउँछौँ है त भनेर दाईहरू तर्खरमा हुनुहुन्छ। अनि यता दिदी हामी चाहिँ चिया बनाउँदै थियौँ। अनि दाइले म चलाउँछु, खैल्यौ उम्लेर जान्छ भन्दै हुनुहुन्थ्यो। फाइनली उम्लेर पनि गइसकेको छ साथीहरू। ल ग्यासै मार्नुभयो दाइले चाहिँ उम्लेर गएर। हामी चाहिँ यो चिया खाइसकेर पनि दाइ भाइहरूले चाहिँ अब सब्जीको लागि चाहिँ यो फर्स्टमा सब्जी बनाउनुपर्छ भनेर चाहिँ यसलाई काटकुट गर्ने कार्यक्रम गर्दै हुनुहुन्छ। आन्द्रा भुँडी निकाल्ने के गर्ने ल भनेर। अनि यता हाम्रो दाइ दिदीहरू चाहिँ धमाधम लाएर सलादहरू काट्दै हुनुहुन्छ गाइजहरू। ल हेर्नुहोस्, टमाटर रेडी छ। अनि यता चाहिँ रहेको छ सलादहरू, काँक्रा, गाजर, मुला, प्याजहरू बनाउँदै हुनुहुन्छ सब्जीको लागि। एकदम धमाधम तरिकाले हामी चाहिँ एकजुट भएर बनाउनुपर्छ है ल भनेर। ल गाजर र काँक्रा चाहिँ यस्तो छ भन्दैछु म। यहाँ दिदीले चाहिँ अचारको लागि मुला काट्दै हुनुहुन्छ। यता चाहिँ सब्जी रेडी भइसक्यो हाम्रो। बिहान अब चियापछि चाहिँ नास्ता खाने भनेर नास्ताको लागि चाहिँ हामी सब्जी रेडी गर्दैछौँ। यता भाइले चाहिँ ल रोस्टको लागि है यो चाहिँ छुट्टै भनेर रोस्टको लागि चाहिँ पिस पिस बनाउँदै हुनुहुन्छ, यसरी बनाउने भनेर। दामी तरिकाको रोस्ट बनाउँछौँ हामी चाहिँ। यसको चाहिँ यो चाहिँ सब्जी हो गाइजहरू। यसको चाहिँ हामी खाजा खानेछौँ बिहानको लटको। अनि चलाउँदै हुनुहुन्छ यहाँ एकदम दामी पाराले साथीहरू। बिहानैको जाडोमा तातो तातो ब्रोइलरको मासु। अनि यता रहेको छ हाम्रो खोला साथीहरू। ल त्यति देखाउनु नपाउँदै हाम्रो रोस्ट पनि तयार भइसक्यो। अघिको नास्ता चाहिँ हामीले खाएको भिडियो खिच्नु पाएनौँ, किनभने उता नाच्नु थाल्यौँ, त्यो नाचेको भिडियो आफै नाच्ने भएपछि कसैले गरिदिनु भएन। यहाँ चाहिँ अनि रोस्ट एकदम बाँड्दै हुनुहुन्छ दाइले, ल को कति खाने भनेर चाहिँ। अनि धमाधम लाएर कसैले यहाँ चाखिसक्नु भएको छ। ल कस्तो छ भनेर म चाहिँ सबैलाई यसको टेस्ट कस्तो छ त भनेर सबैलाई सोध्छु है त गाइज, कस्तो कस्तो छ भन्नुहुँदो रहेछ। टेस्ट चाहिँ एकदम दामी नै छ होला भन्दैछु म चाहिँ। हामीले चाहिँ किनभने चाखेको छैन, म चाहिँ भिडियो गर्दैछु साथीहरू। अनि यहाँ दाइलाई सोध्नु पर्यो, म फर्स्ट भनेको भाइ कस्तो छ, दामी छ भनेको, भाइ चाहिँ खोक्दै एकदम खतरा छ भन्दै हुनुहुन्छ। अनि यहाँ दाइलाई नै सोधेको, अँ दामी छ दामी भन्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। अनि मैले यता भाइलाई सोधेको, भाइले पनि खतरा छ, दामी छ, मिठो छ भन्दै हुनुहुन्छ। अनि यता मेरो छिमेकी दिदीलाई कस्तो छ भनेको लजाएर मुसुक्क हाँस्नुभयो। अनि यता चाहिँ मेरो सासू मम्मी र अर्को छिमेकी दिदी हुनुहुन्छ, मिठो छ भन्दै हुनुहुन्छ उहाँहरूले पनि। अनि यता चाहिँ हाम्रो छिमेकी दाईहरू हुनुहुन्छ, कस्तो छ दाई भनेको, यो दाईले चाहिँ एकदम खतरा छ, झकास छ भन्दै हुनुहुन्छ। अनि यो दाई र दिदी चाहिँ जोडी नै बसेर दामी छ भन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ आम्मामा यति धेरै पिकनिक खाने आउनु भएको छ कि स्कुलबाट, विभिन्न सङ्घ संस्थाबाट होइन, एकदमै धेरै क्राउड छ यहाँनिर चाहिँ। उतापट्टि डिलमा एकदम धेरै मान्छेहरू आउनु भएको छ पिकनिकको लागि चाहिँ। कोही नाच्दै हुनुहुन्छ, कोही खाँदै हुनुहुन्छ, कोही बनाउँदै हुनुहुन्छ है। यहाँ चाहिँ हामी चाहिँ यहाँ मासतिर फुलबारी घुम्नलाई निस्केको साथीहरू। यहाँ चाहिँ एकदम रमाइलो गरिराख्नु भएको छ। ल हेर्नुहोस्, यो चाहिँ दोमुखाको माथिल्लो भाग हो। हामी चाहिँ अलिक तलको भागमा बसेका रहेछौँ। यो चाहिँ अलिक माथिल्लो भागमा चाहिँ गाडीहरू यसरी नै पार्क गरेर राख्नु भएको छ यहीँनिर। ल साथीहरू, हामी चाहिँ यहाँ टिकट लियोरी यो गेटबाट चाहिँ हामी अब भित्र छिर्नेछौँ साथीहरू। ल हेर्नुहोस्, एकदम राम्रो रहेछ यहाँ चाहिँ। अहिले चाहिँ यो नयाँ बनाउनु भएको रहेछ यो छाताहरू लगाएर, पहिला चाहिँ यहाँनिर थिएन साथीहरू। ल हामी चाहिँ पसिसकेका छौँ गेटभन्दा भित्र चाहिँ साथीहरू, टिकट काटिवरी। यस्तो दामी बनाउनु भएको रहेछ यहाँ चाहिँ। टिकटक बनाउने, फोटो खिच्ने, भिडियो बनाउने यति धेरै हुनुहुन्छ कि सबैजनालाई चाहिँ यहीँनिर मन पर्दो रहेछ। यो चाहिँ पिस रहेछ दोमुखाको। अनि हामी पनि ल हामी पनि फोटो खिच्नुपर्छ, भिडियो बनाउनुपर्छ भन्दै हामी पनि, म पनि भिडियो गर्दै गर्दै जाँदैछु साथीहरू। ल हेर्नुहोस्, वाउ है, खतरा छ। त्यहाँबाट अलि माथि पुगिसक्यौँ हामी। यहाँ माथि पनि धेरै हुनुहुँदो रहेछ पिकनिक खाने, ड्राई पिकनिकहरू बसिराख्नु भएको छ यताउति चाहिँ। यो चाहिँ प्रायः जसो चाहिँ घुम्ने ठाउँ हो यहाँनिर चाहिँ। यहाँदेखि मासतिर हेर्नुहोस् ल, यहाँनिर चाहिँ दोमुखा लेखेको छ अनि हाम्रो बुद्धको मूर्ति पनि रहेको छ। यहाँ चाहिँ प्रायः जसो धेरैजनाले फोटो खिच्नुहुन्छ। हामीले चाहिँ यहाँनिर यो दोमुखा लेखेको ठाउँमा चाहिँ हेर्नुहोस् साथीहरू, फोटै खिच्न नपाइने, सबैजना एक्सनमा बसेको हुनुहुन्छ हो, ठाउँै खाली हुँदैन अनि क्राउडमै फोटो खिच्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ ल भिडियो नै लिइदिन्छु नि त, म चाहिँ फोटो खिच्न नपाइने रहेछ आखिरी भनेर। ल कसकसलाई देखिएको छ, तपाईँहरूलाई चाहिँ गाह्रो पर्दैन होला भन्ने सोचेर मैले भिडियो हालेको छु साथीहरू। यो चाहिँ दोमुखाको खोला रहेको छ। उता चाहिँ अहिले छैन, पानी सुकेको छ भने यता वरबाट चाहिँ पानी बगिरहेको छ साथीहरू, पुलबाट चाहिँ। ल हेर्नुहोस् हौ, तलबाट पानी बगिरहेछ हो खोलामा। परतिर चाहिँ छैन भने यता चाहिँ छ। ल हामी पनि दिदी बहिनी ल फर्क्यौँ यहाँबाट चाहिँ भनेर अनि हामी निस्किसक्यौँ फुलबारीबाट। खुसी हुँदैछ बहिनी चाहिँ, ल दामी ठाउँ घुम्नु पाइयो भन्दै बुर्क बुर्क उफ्रिँदैछ। यता चाहिँ ल हेर्नुहोस् अगाडि, बाफ्रे बाफ्रे यति धेरै हुनुहुन्छ कि फुलबारी घुमेर तल झर्नु भएको, पिकनिक खाने कहाँ कहाँबाट आउनु भएको हो नि, एकदमै धेरै हुनुहुन्छ। ल हेर्नुहोस् गाइज, हामी चाहिँ अब पुलतिर जानेछौँ। झोलुङ्गे पुल छ योभन्दा अगाडि। अनि यो चाहिँ झोलुङ्गे पुल जाने बाटो साथीहरू हो। पर हेर्नुहोस् यति धेरै हुनुहुन्छ पुलमा। पुलमा पनि बिचतिर जाने अवस्था थिएन त्यहाँ माथि पुगिसक्दाखेरि चाहिँ। बाइकहरू पनि त्यहीँबाट हिँड्ने, गाडीहरू पनि त्यही पुलबाट हिँड्ने, मान्छेहरू पनि त्यहीँ। एकदमै धेरै भिडभाड हुँदो रहेछ यो पुलमा चाहिँ। मलाई चाहिँ डरै लाग्यो साथीहरू। ल को को आउनु हुँदैछ हौ पछाडि, छिटो आउनु है भन्दैछु म चाहिँ मेरो भाउजूहरूलाई, बहिनीहरूलाई। ल छिटो आउनु, एकदम उकालो रहेछ यहाँनिर चाहिँ। म चाहिँ स्याँ स्याँ भएर माथि पुगेर अनि पुलमा ल अलिकति हिँड्नु पऱ्यो म चाहिँ। बाफ्रे यहाँबाट उता त जान सकिँदैन भनेर मेरो ब्याकग्राउन्ड हेर्नुहोस् त पछि पछाडिपट्टि, बाफ्रे। अनि म चाहिँ थोरै मात्रै घुमेर बाई बाई भयो भयो झरौँ झरौँ भनेर चाहिँ अनि खोलामा चाहिँ हामी झरेको थिएनौँ। ल यसो अलिअलि चाहिँ के अरे खोलाको दर्शन गर्नुपर्छ है यहाँ आइसकेपछि चाहिँ, त्यत्तिकै जानुहुन्न है भनेर चाहिँ हामी खोलामा झऱ्यौँ साथीहरू। यहाँ खोलामा चाहिँ सबैजनाले हात खुट्टाहरू धुनु हुँदैछ। यसको चाहिँ मान्यता फाल्टै छ साथीहरू। म पनि खोलामा गएर चाहिँ पानी चढाएर अनि यसो दर्शन गरेको छु साथीहरू मैले पनि। ल यति भए चाहिँ भयो है त भनेर चाहिँ पानी फर्काइवरी म चाहिँ एकदम चोखो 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 भन्दै फर्किसकेँ साथीहरू खोलाबाट पनि। ल साथीहरू, हामी चाहिँ त्यहाँ खोलाबाट फर्किँदाखेरि चाहिँ गाडी रेडी आइसकेको रहेछ र हामी चाहिँ भिडियो बनाउनु नपाइकन थपक्कै गाडीमा चढेर चाहिँ हामी घर फर्केको छौँ साथीहरू। यो चाहिँ रहेको छ हाम्रो हाइवे नेरको दोमुखा छिर्ने गेट, त्यहाँ आइसकेको छौँ साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ दोमुखा प्रवेश गेट रहेको छ हाइवेबाट। तपाईँहरू जाने जतिलाई त सबैलाई थाहा नै छ, तपाईँहरू नजाने पनि मेरो भिडियो मार्फत हेर्नुहोला साथीहरू। यहाँबाट हामी चाहिँ ल हेर्नुहोस्, घाम पनि पश्चिमतिर ढल्किसक्नु भएको छ। सूर्य भगवान पनि बिहान पूर्वमा रहेको थियो भने अहिले चाहिँ साँझ परेर पश्चिमतिर ढल्किसकेको छ। यहाँबाट हामी पश्चिम मोडी। ल है त साथीहरू, हामी चाहिँ अब फाइनल्ली पिकनिक खाइसकेर पनि घरमा आएर पनि सबै आफ्नो आफ्नो घरतर्फ लागिसक्नु भएको छ साथीहरू।
लास्टसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।